यहाँहरूलाई फेरि पनि जय मसीह। फेरि आएको छु तपाईँको बिचमा परमेश्वरको वचन लिएर। पास्टरहरूसँग कहाँबाट पैसा हुन्छ? हुँदैन नि त। सेवकाई गर्ने मानिसहरूसँग त्यस्तो प्रशस्त पैसा हुन्छ? हुँदैन नि त। त्यस्तै एउटा घटना भएको छ प्रेरित 3 अध्यायको 1 देखि लिएर 10 पदसम्म। त्यहाँ एउटा त्यस्तै घटना घटेको छ। पत्रुस अन्त यूहन्ना 3 बजे समयमा प्रार्थना गर्ने बेला भएको ठाउँमा जब प्रार्थना गर्न पसिरहेका हुन्छन् नि, मन्दिरमा एउटा सुन्दर नामक ढोकामा टक्क लङ्गडो मानिस, जन्मदेखि लङ्गडो भएको मानिस त्यहाँ भिख माग्न बसिरहेको हामी त्यहाँनिर पाउँछौँ। प्रिय, उसको खुट्टा चाहिँ एकदम ताकत नभएको, गोलीगाँठोमा ताकत नभएको, हड्डीमा ताकत नभएको, जो हिँड्न नसक्ने व्यक्ति हुन्छ। जब पत्रुस अनि यूहन्ना त्यो मन्दिरभित्र पस्न जाँदाखेरि तब त्यो व्यक्तिलाई देख्छ, तब तिनीहरू ठक्क अडिन्छन्, टक्क एकोहोरो लाएर तिनीहरूलाई हेर्छन्। अनि त्यो हेरिसकेपछि तिनीहरूलाई दया आउँछ। तब पत्रुस यूहन्नाले भन्छन्, ए हामीतिर हेर। जब भन्दाखेरि त्यो भिखारीले बिचरा के पाउँछु कि आशमा उहाँतिर हेर्छ, अनि हेरेर के पाउने आशमा। तब पत्रुस यूहन्नाले भन्छ, हामीसँग कुनै सुन अनि चाँदी रुपियाँ पैसा हरू छैन तिमीलाई दिने। दुईजनाले प्रार्थना गर्छन् समातेर, होइन। प्रार्थना गर्दा चाहिँ ती लङ्गडो मानिसको गलीगाँठो सम्पूर्ण रूपमा ताकत आएको हुन्छ, सम्पूर्ण रूपमा पुरै ताकत आएर चाहिँ ऊ हिँड्न सक्छ। र पत्रुस यूहन्नाले भन्छन्, अब झुरुक्क उठ। तब त्यो मान्छे झुरुक्क उठ्छ। अनि त्यस पछाडि ऊ उफ्रिँदै, उचालिँदै है, एकदम परमेश्वरको महिमा गर्दै, प्रशंसा गर्दै, ऊ गाउँदै नाच्दै ऊ पुरा उफ्रिँदै सम्पूर्ण मन्दिरभित्र यतादेखि उता, उतादेखि यता घुम्दै जान्छ। प्रिय, आज यूहन्ना अनि पत्रुसले आफूसँग जेबमा खल्टीमा पैसा नभए तापनि आज परमेश्वरको नाममा, ख्रीष्ट येशूको नाममा उसले एउटा व्यक्तिहरूलाई, एउटा मात्रै होइन, धेरै व्यक्तिहरूलाई भनौँ न, तर पनि 3 अध्यायको 1 देखि लिएर प्रेरित 3 अध्यायको 1 देखि लिएर 10 पदसम्म एकजना व्यक्ति छ त्यहाँनिर जसलाई चाहिँ उहाँले निको पार्नुभयो, ख्रीष्ट येशूले निको पार्नुभयो पत्रुस अनि यूहन्नाको जीवनबाट। प्रिय, आज उहाँको जीवनमा परमेश्वरको महिमा भइरहेको छ। आज त्यसरी नै तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा, छरछिमेकी मण्डलीहरूमा आज त्यो लङ्गडो मानिस सायद त्यो मण्डलीमा बसिरहेको हुनसक्छ। प्रिय, आज आत्मामा लङ्गडो, विश्वासमा लङ्गडो, विभिन्न कुराहरूमा लङ्गडो, अमिलतामा लङ्गडो, एकअर्कामा लङ्गडो सोच्नु, नेगेटिभ सोच्नु, नेगेटिभ सोच विचार हुनु, यी सबै कुराहरू पनि एउटा लङ्गडो नै भन्न जाइन्छ। आज मण्डलीमा त्यस्तो लङ्गडो मानिसहरू हुनु सक्छ। त्यो लङ्गडो मानिसलाई यूहन्ना र पत्रुस जसरी ठिक पारेको थियो, त्यसरी तपाईँ र मैले पनि ठिक पार्न अति नै आवश्यकता छ। किन प्रार्थनाद्वारा हामी परमेश्वरमा रहेर चाहिँ त्यो व्यक्तिलाई हामी निको पार्न सक्छौँ। त्यसको बेहोरा, बानी, हेबिट, हरेक कुराहरूको लङ्गडोपन हुनसक्छ, विश्वासमा कमी हुनसक्छ, आत्मामा कमी हुनसक्छ। यी कुरा सिक्न सक्छौँ कि लङ्गडोपनलाई हुनु हुँदैन, तर त्यो लङ्गडोपन जो पनि छ त्यसलाई निको बनाउनु अति नै आवश्यकता छ। प्रिय सम्पूर्ण दर्शकवृन्दहरूलाई परमेश्वरको महिमा तपाईँको जीवनमा सदा सर्वदा भइरहेको होस्। जय मसीह।